नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, जति पनि मेरो यो श्रीखुम्बा ज्ञान चेनल हेर्नु भइरहेको छ र म ज्ञानदेव हजुरहरूको समक्ष फेरि आएको छु नयाँ ज्ञान लिएर। र मानिस आफ्नो गल्तीमा सबैभन्दा राम्रो वकिल बन्नु चाहन्छन्, अरूको गल्तीमा त झन् सिधा नै जज नै बन्नु खोज्छन्। तर मानिसले यो जान्दैन कि दुनियाँको सच चाहे जति नै धनी किन नहोस्, मरेपछि शोकपत्रमा निधन नै लेखेको हुन्छ। मानिसको फितरत नै अचम्मको छ। भगवानबाट लाखौँ करोडौँमा रुपियाँको अपेक्षा गर्छन्, तर जब मन्दिर जान्छ त्यो मानिस आफ्नो पकेटमा खुजुरा पैसा खोज्दछ। मानिसले घर फेर्छन्, साथी फेर्छ, परिवार फेर्छ र पनि ऊ दुखी नै हुन्छ। किन? किनकि उसले आफूलाई फेर्न सकेको हुन्न, मतलब उसले आफ्नो बेहोरा बानी फेर्दैन। साथीहरू, गल्तीमा साथ छोड्ने मान्छे बहुत भेटिन्छ, तर गल्तीमा सम्झाएर साथ दिनेवाला बहुत कम भेटिन्छ। हजुर, यो नै कारण हो कि सत्यलाई साथ दिने मान्छे एक्लै हुन्छ। जहाँसम्म रिस्ताको प्रश्न हो, आज भोलि मानिसहरू आधा समय अन्जान केटीलाई प्रपोज गरेर फ्याँक्दछन्, आधा आफ्नोलाई इग्नोर गरेर। यो दुनियाँदारीबाट सम्हालेर बस्नुहोस्, किनकि यहाँ मानिस खुसी खोसेर सिधा सोध्छन् कि के तिमी खुसी छौ? राम्रो गर्ने मान्छे पराया भए पनि आफ्नो हुन्छ, तर नराम्रो गर्ने मान्छे आफ्नो भए पनि पराया हुन्छ। हजुरले सदैव त्यो मान्छेको कदर गर्नुहोस् जो मान्छे आफ्नो हो अनि हजुरको सफलता चाहन्छ। एउटा सत्य लुकेको हुन्छ जब कसैले भन्छ कि यो ठट्टा थियो यार। एउटा भावना लुकेको हुन्छ जब कसैले भन्छ कि मलाई केही फरक पर्दैन। एउटा पीडा लुकेको हुन्छ जब कसैले भन्छ सबै ठिकै छ। एउटा जरुरत लुकेको हुन्छ जब कसैले भन्छ कि मलाई एक्लै छोड्दे। पीडाको समुद्र लुकेको हुन्छ जब कोही शान्त बसेको हुन्छ। एउटा बात याद राख्नुहोस्, भाग्यमानी त्यो होइन जसको नसिब राम्रो छ, भाग्यमानी त त्यो हो जो आफ्नो भाग्यबाट खुसी छ। सही समयमा पिएको कडुवा घुँट अक्सर जिन्दगीमा मिठो बनाउने काम गर्छ। अलिकति घुमाएको छु साथी, बुझ्ने प्रयास गर्नुहोस् कि रोग आफ्नो शरीरमा नै जन्म लिन्छ र पनि शरीरलाई हानि पुर्याउँछ, तर औषधि वनमा जन्मिन्छ र पनि शरीरलाई लाभ पुर्याउँछ। फलदार गाछ र गुणवान मानिस नै झुक्दछ, सुकेको गाछ र मूर्ख मानिस कहिले झुक्दैन। साथीहरू, भिडियोको अन्तमा म सबैसँग यो भन्नु चाहन्छु कि पैसा त सबैले कमाउँछन्, तर हामीले आशीर्वाद पनि कमाउनु पर्छ, किनकि आशीर्वाद त्यो जग्गामा काम लाग्छ जहाँ पैसाको काम आउँदैन। अगर हजुरसँग कोही केही माग्छ भने दिने बानी लाउनुहोस् अनि धन्यवाद भन्नुहोस् भगवानलाई, किनकि भगवानले हजुरलाई माग्ने होइन दिनेवाला बनाए। र यो जिन्दगी पनि अचम्मैको छ, किनकि मानिस धरतीमा आउनेको खबर 9 महिना पहिलेबाटै थाहा हुन्छ, तर कहिले मरिन्छ यो हामीलाई 9 सेकेन्ड अगाडि पनि थाहा हुन्न। हजुरहरूलाई यो मेरो बातबाट सहमत हुनुहुन्छ भने यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गरी र मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। राम्रो लागेमा लाइक र नराम्रो हजुरहरूलाई राम्रो लागेन भने डिसलाइक पनि मन खोलेर गर्नु सक्नुहुन्छ।